मिति २०२६ साल असार २६ गते बुवा कर्णबहादुर गुरुङ तथा आमा आसमाया गुरुङको कोखबाट जन्मनु भई यही मिति २०८१ साल असोज २४ गतेको दिन हाम्रो पूजनीय पिता गङगा बहादुर गुरुङको असमायिक निधन भएकोले उहाँको आत्माको चिर शान्तिको कामनासहित खेगी बिधिबाट गुरुङ समुदायको अन्त्येष्टि प्रक्रियाको सानो झलक सम्झना स्वरूप समावेश गर्ने प्रयास गरिएको छ। सबैले हेरेर बुवाप्रति भावपूर्ण श्रद्धाञ्जली प्रदान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
छबै प्रला थाबिन सामर प्रजे टोला थाबिन टडोला थाबिन मिडोला थाबिन लोडो हिडो खला थाबिन अब्दे रिमर छमे खेदे रिमर छमे बाबा मा बगा के रोमा क्रोए चक्रो रो खमले तोला थाबिन ब्रो पर होरबै मने तोला थाबिन सर मने तोला थाबिन मुर्बे दिश सर्वे मने तोला थाबिन क्रो सर तुल्दो रे तुल्दो चोनी तोला थाबिन चाजी कर्बम लेले खेलिया च पर्व चोडे त होइजी थाबिन लिजी थाबे वासे बलो थियो अरमा पे थियो थालबते थियो चबरे थियो मारे प्यार्जे होयो मुए प्यार्जे होयो अब्देरी मर्छमै खेदेरी मर्छमै बाबा बाबा गाखे जब मारे खेदे तेला खे छाबे अब्जाम चछामे कोछाम सेबगी दुर चा मिर्गे लोर चा क्रोसुला पाना जन। चचाबे कोसाबे सिरी धुरो चा मिर्गे लोर चा करबुला कुर्सला पाना दरिन जयम ओन जिगा पाइ माजे ओन जिगा पाइ माजे खबर चोला यबर भोला धर कोइ थियो मेरो सोइ थियो वाजो ब्रजो निजो लगते प्रेबे लबा गिरिदेङ क्रो चोमा सोबै ची माझे पूर्वे नर माझे लाए पाइ माझे ङी पाइ माझे कली पाइ माझे मुली पाइ माझे चावा सिरी दजगम पाइ माझे बतम्बो पाइ माझे खासे पाइ माझे कल्बो पाइ माझे मनबो पाइ माझे खेल्बो पाइ माझे चित्र कला दा भिन्न विषय कला दा भिन्न क्योसे कला दा भिन्न अब्देरी मर्छमा खेदेरी मर्छमा बाबा बाबा खेरो माझे सादेसो माझे मोदी पले माझे पहिले पाइ माझे मने पाइ माझे नाद्रपु माझे रिद्रपु माझे पर्से चोलोपु माझे कुसे लोद्रपु माझे तौरा पाइ माझे टङ्ली पाइ माझे पग्रे पाइ सेसे पाइ माझे भाद्रमा रिद्रपु माझे सोलो रो मार कोदरसमा कोदरसो नामे पेले पे माझे पिरबे लबा टोनेको पिरबे लबा घृदेङी क्रोनो चोमा चेमा छे पूर्वे लर माझे लाए पाइ माझे गिए पाइ माझे कली पाइ माझे मुली पाइ माझे चवा सिर्गी तम ख्यासो ख्याल्बो मनमा छन्म चिसर खला थाबिन रिसे खला थाबिन क्योसे खला थाबिन अब्देरी मर्छमे खेदेरी मर्छमे बाबा बाबा गाकी क्रोहेज क्रोलु रो माझे क्रोलु क्रोहेज क्रोलु क्रोहेज सिलु क्रोहेज तलु क्रोहेज सलु क्रोहेज मुलु क्रोहेज ललु क्रोहेज खिलु क्रोहेज मेवा क्रोहेज तिएके हेर्बतो थियो चैबरे थियो चैबे मारे प्यार्जे हुयो मुए प्यार्जे हुयो अब्देरी मर्छमे खेदेरी मर्छमे बाबा बाबा गाकी क्रोमा क्रोहेज मथो रोमा क्रोहेज क्रोज्यो क्रोहेज छैब क्रोहेज फैतो क्रोहेज सोतो क्रोहेज काजी।
पञ्चतत्त्वले बनेको खै कस्तो मान्छेको शरीर यो, कुन दिन मर्छ थाहा छैन, मरेर जन्मिने हो कि होइन। यस्तो मान्छेको चोलामा मनलाई राखौँ धर्ममा। शरीर।
नाना बटुका लिएर आइज अरे हौ।
जान त यसलाई। ओइ ज्योति, ओ ज्योति, यो दिएन।
गाडीसम्म मात्रै हो।
गाडीसम्म मात्रै हो।
आजदेखि बाई बाई।
ल्याइदिनु त्यो माथि। सबैजनामा आज उहाँको अन्तिम बिदाईको लागि उहाँलाई यो समाधि स्थलमा राख्ने कार्यक्रम हुँदैछ र उहाँलाई अन्तिम बिदाईको लागि हामीले श्रद्धाञ्जली दिनको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मलामीजनहरूमा ध्यान आकर्षण गर्दै उहाँको थोरै जीवनी मैले टिपेको छु र त्यो जीवनी यहाँहरू समक्ष म वाचन गर्ने अनुमति चाहन्छु। प्रदेश नम्बर 1 अन्तर्गत तेह्रथुम जिल्ला लालीगुराँस नगरपालिका वडा नम्बर 4 चम्फुला निवासी बुबा कर्णबहादुर र आमा आसमाया तमुस्योको एकमात्र छोरा विक्रम सम्वत 2026 साल असार 26 गते जन्मनु भएको र गङ्गाबहादुर कोन्मे तमुको विक्रम सम्वत 2044 साल मङ्सिर 10 गते हाल छथर गाउँपालिका वडा नम्बर 1 निवासी दिलबहादुर कोके तमुको कान्छी छोरी चन्द्रमाया तमुस्योसँग वैवाहिक बन्धनमा बाँधिनु भई दुई छोरा तीन छोरी, छोरा महेश कोन्मे, सन्तोष कोन्मे, छोरीहरू कमला, ज्योति, छुनु, ज्वाइँहरू कृष्ण, प्रितम, अनिल र दुईजना बुहारीहरू, नाति 5जना, नातिनी 2जनाका पूजनीय बुबा।
गङगा बहादुर कोन्मे हाल इटहरी उपमहानगरपालिका वडा नम्बर 1 गङ्गा मार्ग आदर्श टोल स्थायी बसोबास गर्दै आउनुभएका तमु पेलु सङ्घ जिल्ला कार्य समिति सुनसरीका सदस्य महेश कोन्मे र सोही संस्थाका जिल्ला महिला समितिका सचिव ज्योति तमुस्योको बुबा गङगा बहादुर कोन्मे तमुको यही मिति 2081 साल असोज 24 गतेका दिन 56 वर्षको अल्प आयुमा भएको दुःखद निधनले तमु पेलु सङ्घ जिल्ला कार्य समिति, महिला समिति, नगर समिति लगायत सम्पूर्ण तमु गुरुङहरू अनि तपाईँको आदर्श टोल होइन र आदर्श टोलवासीहरू सम्पूर्ण स्तब्ध र मर्माहत भएका छौँ। शोक र वियोगको यस दुःखद घडीमा पूर्व आत्माहरूले सहर्ष स्वीकार गरिदिउन् भनी दिवंगत स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्दछौँ। साथै स्वर्गीय गङगा बहादुर कोन्मे तमुप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति आजिखे आजिमाले प्रदान गरून् भनी कामना गर्दै गहिरो समवेदना प्रकट गर्दछौँ। अब यो आदर्श टोलले पनि हाम्रो स्वर्गीय गङगा बहादुर कोन्मे तमुज्यूको लागि चाहिँ एउटा टोल समितिबाट चाहिँ उहाँले लेखेर ल्याउनु भएको रहेछ। उहाँको सकिसकेपछि 1 मिनट मौन धारण हुन्छ। त्यस पछाडि मौन धारणपछि अनि सबै मिलेर उहाँलाई चाहिँ नि अब मट्टी दिने काम हुन्छ। मट्टी दिइसकेपछि त्यस पछाडि अनि सबै मिलेर राम्रोसँग चाहिँ सद्गत गरेर अनि हामी खाजा खाएर अनि मात्रै गन्तव्य स्थलमा जानुपर्ने हुन्छ। र सम्पूर्ण कोन्मे तमु दाजुभाइहरू चाहिँ कार्तिकको 4 गते दाजुभाइ चोखिने काम हुन्छ र यहाँ उपस्थित सम्पूर्ण कोन्मे परिवार, सम्पूर्ण तमु बन्धुहरू, यहाँ उपस्थित अन्य हितमित छरछिमेक सम्पूर्णलाई 5 गतेको दिन चाहिँ गङ्गा मार्ग आदर्श टोल निजी निवासमा भेला भई शुद्धि कार्य सम्पन्न गरिदिन हुनको लागि अनुरोध पनि गर्दछु। त्यो हजुर यता भित्तामा परेन नि हजुर।